आयुस र पाकिस्तानको एकजना चेली एलिजेसँग विवाह गरिसकेपछि अझ बढी चर्चा, उहाँहरूको एउटा प्रेमलाई जातले, कुनै धर्मले, कुनै देशले, कुनै भौगोलिक अवस्थाले छेक्दैन भन्ने एउटा उदाहरण दिनुभएको आयुस र एलिजेको आमा हुनुहुन्छ। विशेष गरी आयुस सिंह ठकुरीको आमा नानु सिंह ठकुरी हुनुहुन्छ। उहाँ मिसेस नेपाल वर्ल्ड 2024मा पार्टिसिपेन्ट हुनुहुन्छ। अहिले उहाँ कन्टेस्टेन्ट नम्बर 14 को रूपमा रहनुभएको छ। उहाँ मिसेस नेपाल वर्ल्ड भनेको विवाहित महिलाहरू बिचको एउटा सौन्दर्य प्रतियोगिता हो। यो सौन्दर्य प्रतियोगिता जो तपाईँले सुन्नुभएको छ मिस नेपाल भनेर अविवाहित महिलाहरू बिचको एउटा सौन्दर्य प्रतियोगिता मिस नेपाल हो भने मिसेस नेपाल वर्ल्ड एउटा विवाहित महिलाहरू बिचको सौन्दर्य प्रतियोगिता हो। र भर्खरै इभेन्ट भएपछि म कुराकानी गर्छु, केही आयुसको केही एलिजेको कुराकानी गर्नु बाँकी नै छ, बढी कुराकानी त यहाँ भइहाल्छ। म्याम, तपाईँलाई हार्दिक स्वागत छ।
धन्यवाद सबैजनालाई, हजुर लगायत सम्पूर्ण मलाई देख्नुहुने हेर्नुहुने सम्पूर्ण जनतालाई धेरै धेरै धन्यवाद।
निकै खुसी लाग्यो, तपाईँ एउटा विवाहित महिला भएर पनि अहिले आयुस त 21 वर्ष छ होइन, 21 वर्ष पुगिसक्नु भएको छ तपाईँको छोरा, तर तपाईँ एउटा सौन्दर्य प्रतियोगिता आउनुपर्छ, आफूलाई केही विकास गर्नुपर्छ, केही आफूमा इम्प्रुभ हुनुपर्छ भनेर आउनुभएको छ होइन। पहिला यो मिसेस नेपाल वर्ल्डको विषयमा भनिदिनुहोस् त, कसरी आउनु मन लाग्यो यहाँ, यहाँ आइसकेपछि कतिको इम्प्रुभ भएको छ, के सिक्न आउनुभएको थियो?
हजुर, सबैभन्दा पहिला त आयोजक रबिन इन्टरटेनमेन्टलाई धेरै धेरै धन्यवाद यही मिडिया मार्फत, किनभने मलाई पहिल्यैदेखि नै सौन्दर्य प्रतियोगिता एकदमै मनपर्ने हो। अब मैले सानैमा बिहे गरेँ, त्यसपछि अब मिसमा जान पाइएन, त्यसपछि मिसेसमा जान्छु भन्दा भन्दै आफ्नो सङ्घर्ष गर्दा गर्दै गर्दा गर्दै सङ्घर्ष पनि एकातिर राखेँ। त्यो सङ्घर्ष गर्दै जाने क्रममा अहिले रबिन इन्टरटेनमेन्ट मार्फत एउटा सौन्दर्य प्रतियोगिता रहेछ भन्ने कुरा मैले सोसियल मिडिया मार्फत थाहा पाइसकेपछि म पनि जाऊँ न त, केही कुरा त सिकिन्छ। म चाहिँ लर्निङ पिरियडको जहिले पनि म सिक्लाई नै हेर्छु, सफलता अर्को पार्टलाई दिन्छु, म चाहिँ सिक्नुपर्छ भन्ने मान्यताको महिला भएकोले त्यहाँ गएर सबै कुरा मैले जानिसकेँ। यो मिसेस नेपाल वर्ल्डमा चाहिँ के चाहिँ हुँदो रहेछ त भनेर मैले आन्तरिक कुराहरू के के हुन्छ भन्दै जाने क्रममा चाहिँ मैले एकदम धेरै सिकेँ। म अडिसन राउन्डमा यति धेरै राम्रो तरिकाले बोल्न सक्दैन थिएँ, एकदम बोल्ने तरिका जाने, बोल्न त मासमा बोल्न सक्थेँ, तर कुन तरिकाले प्रस्तुति दिने, कुन तरिकाले मासको अगाडि मैले प्रस्तुति दिँदाखेरि राम्रो देखिन्छ, सभ्य देखिन्छ भन्ने तरिका, अनि कति राम्रो हुन्छ कि हुँदैन भनेर एउटा मेकअप, हरेक कुराहरू सबै कुराहरू रबिन इन्टरटेन मार्फत हामीलाई तालिम भइराख्नु भएको छ। हाम्रो सरहरूले म्यामहरूले राम्रो तरिकाले तालिम दिइरहनु
कति भयो तपाईँ यसमा इन्भल्भ हुनुभएको, कति समय भएछ?
अब अहिले चाहिँ हाम्रो अब 35 डेज बाँकी छ, कार्तिक 10 गते चाहिँ फाइनल हो हाम्रो चाहिँ। जे होस् 21 दिन रनिङमा छौँ लगभग।
तपाईँलाई शुभकामना, तपाईँले जित्नुहोस्। यहाँबाट जितिसकेपछि तपाईँ मिसेस वर्ल्डमा भाग लिन पाउनुहुन्छ जो युएसमा आयोजना हुन्छ, त्यो राम्रो कुरा हो। र तपाईँलाई हामीले अथवा दर्शकले पछिल्लो समय धेरै चिन्नु पनि भएको छ, मैले अहिले पनि भने होइन, आयुस सिंह ठकुरीको तपाईँ मम्मी हुनुहुन्छ, तपाईँ एक्लो छोरा हुनुहुन्छ होइन आयुस?
हजुर, मेरो बाबु एउटा मात्रै हो।
अब थोरै यहाँ जस्तै विवाहित सौन्दर्य प्रतियोगिता आइरहँदाखेरि तपाईँको विवाह कति वर्षमा भएको थियो?
मेरो विवाह त अब भनौँ भने अहिले नेपालको कानुनले चाहिँ बाल विवाह भन्छ होला, तर म 15 वर्ष फागुनमा पुग्थेँ। म त्यही मङ्सिरमा चाहिँ मेरो प्रेम विवाह भएको थियो। त्यतिखेर उहाँ चाहिँ प्रहरीमा भइबक्सिन्थ्यो, मेरो हस्बेन्ड चाहिँ प्रेम विवाह थियो। त्यतिखेर चाहिँ म अछामको दुर्गम ठाउँमा भएको हुनाले मलाई त्यति ज्ञान पनि थिएन, विवाह नै ठुलो कुरा हो भन्ने सोचेर प्रेम विवाहमा परिणत भएको थियो। अहिले चाहिँ मान्छेलाई बाल विवाह लाग्छ, तर म चाहिँ 15 वर्ष चाहिँ फागुनमा पुग्थेँ, मेरो विवाह मङ्सिरमा भएको थियो।
आयुस जन्मिँदाखेरि तपाईँ कति वर्ष हुनुहुन्थ्यो?
म ठ्याक्कै 16 वर्ष फागुनमा पुग्थेँ, बाबु असोजमा जन्मेपछि बाबुको र मेरो डिफ्रेन्ट भनेको 16 वर्ष रनिङको छ।
जम्मा 16 वर्ष, तपाईँ 16 वर्ष हुँदाखेरि जन्मिनु भएको थियो आयुस सिंह भनेको त्यति कलिलो, तपाईँको पनि कलिलै उमेर रहेछ होइन, त्यो बेला त केही थाहा पनि थिएन होला होइन। अनि आयुसको बाबा त अहिले हुनुहुन्छ?
मेरो हस्बेन्ड होइसिन्न, भालुबाङ 2061 सालको भगवान घटनामै दाङमा चाहिँ घटना घट्नु भएको 60 साल असोजमा। बाबु 6 दिनको होइसिन्थ्यो मेरो छोरा चाहिँ, अनि म चाहिँ 6 दिनकै एकल, बाबु पनि 6 दिनको ठुकुरा।
6 दिनकै दिन कुनै घटना त्यस्तो?
भालुबाङ माओवादी दोहोरो भिडन्तमा मेरो हस्बेन्ड चाहिँ प्रहरी पक्षबाट, सशस्त्र पक्षबाट।
धेरै समय भइसकेको रहेछ है, तर पनि
जति वर्ष हुनुभयो त्यति वर्ष नै घटना घटेको भयो।
21 वर्ष है।